गोर्खाल्याण्ड हिजको सपना थियो भने अल इण्डिया गोर्खा एसेम्ब्ली आजको यथार्थ हो भनी सी के श्रेष्ठले बताएका छन्। अल इण्डिया गोर्खा एसेम्बलीको मुद्दालाई लिएर काम गर्ने कुराको घोषणा गरिएपछि हिज कालेबुङमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका शीर्षस्थ नेतृत्वहरूले गोर्खा भारती विचार मञ्चका प्रमुख सी के श्रेष्ठसँग एक औपचारिक भेटघाट अनि वार्तालाप गरेका छन्। उक्त औपचारिक भेटघाटमा मञ्चका प्रमुख सी के श्रेष्ठले विचार मञ्चले लिएको अवधारणाको पृष्ठभूमि, इतिहास, कारण र यसको सम्भावनाहरूमाथि चर्चा गर्दै गोर्खा एसेम्बलीले कसरी यस देशमा गोर्खाको राष्ट्रिय चिन्हारी र अस्तित्वको हाम्रो मागलाई पूरा गर्छ सो बारे प्रकाश पारेका थिए। दुई सत्रमा सम्पन्न उक्त औपचारिक सभामा पहिलो सत्रमा गोर्खा एसेम्बलीको बारेमा सी के श्रेष्ठले प्रकाश पारेपछि दोस्रो सत्रमा उपस्थित सबै नेतृत्वहरूले यस मुद्दा र अवधारणाबारे आआफ्नो प्रश्न अनि जिज्ञासा राखेका थिए।
त्यहाँदेखि 1913मा फेरि अर्कै छ, 34मा अर्कै छ, त्यहाँदेखि देश स्वाधीन भएपछि मागेको अर्कै छ, 60को दशकसम्म पनि गोर्खाल्यान्डको यो अब लोकल अटोनोमी, डिस्ट्रिक्ट अटोनोमी, अनि जति पार्टी उति अटोनोमी। उसकैलाई अलिकति काटसाट गर्यो, हाम्रो चाहिँ यो भन्यो, अर्कोले फेरि टोपी लगाइदियो हाम्रो यो, अर्कोले अलिकति फिरिल सिरिल लगाइदियो हाम्रो चाहिँ यो, अटोनोमी चाहिँ अटोनोमी। 72मा चाहिँ अखिल भारतीय नेपाली भाषा समिति सुरु भयो। हामी सुरुको दिनदेखि नै काम गऱ्यौँ त्यसमा, 72देखि नै। तर यतापट्टि अर्को चाहिँ डिमान्ड चाहिँ अटोनोमी नै थियो, पोलिटिकल डिमान्ड चाहिँ अटोनोमी नै थियो। देवप्रकाश राई अटोनोमी टर्न भयो त अटोनोमीदेखि बढेर कहाँबाट गयो भन्दाखेरि चाहिँ मेरो हिसाब र मेरो एउटा अन्दाजी र मेरो पर्सेप्सनमा चाहिँ 1975 हो। अटोनोमीबाट अलिकति दार्जिलिङहरूको लागि सिक्किम चाहिँ नि ओ लोलेपाला, यिनीहरू ब्याकवर्ड, गवार, कोदे होइन, अनपढ, पाकेहरू त्यस्तो भन्थ्यो सिक्किमलाई त्यति बेला। सुपर मार्केट त्यति बेलाको यहाँ कालेबुङको नसिम स्टोर, जुत्ता किन्नु कालेबुङ आउनुपर्ने त्यस्तो अवस्थामा थिए। अनि जति पनि पढेर पनि यहाँबाट पढेर फर्किनेहरू नै थिए है। हठात 75मा राज्य भयो। अन्त उहाँ त त्यो साङ मार्तमदेखि ट्याक्सी खेप्ने थियो एउटा हाम्रो साथी, सिङताम ट्याक्सी चलाउँथ्यो, फाइनेन्स मिनिस्टर, एसएनटीमा ड्याङ ड्याङ गर्ने त्यो मिनिस्टर हो। हामीले भन्नै पऱ्यो यता त कोदेहरू त राज्य बनाएर चिफ मिनिस्टर मिनिस्टर बत्ती हालेन भने आँट त गरेन, तर मनमा चाहिँ सबको 75देखि चाहिँ भयो सक्छ यो हामीले भनेर। 77 78तिर गएर चाहिँ त्यो एउटा प्रधानमन्त्री आयो नि, त्यो मोरारजी देसाई हो कि, अब युरिन थेरापी गर्ने प्राइम मिनिस्टर अब है। त्यसले यस्तो चुट्यो यस्तो चुट्यो कि हामीलाई नेपाली भाषीहरूको डेलिगेसनलाई घुमाइ घुमाइ नि अब होइन, त्यो पर्चा अहिले पढ्दाखेरि पनि रिस उठ्छ हामीलाई नि, त्यस्तो त्यस्तो कुराहरू भन्यो। त्यहाँदेखि चाहिँ मान्छेलाई एउटा झसङ्ग भयो नि, अरे भाषा माग्ने त टाढैको कुरा रहेछ, भाषा माग्ने।